तपाईँ देख्न सक्नुहुन्छ हाम्रो ल प्रकाश सर पुरा दिइराख्नु घुमिराख्नुपर्छ मन्दिर घुमे चाहिँ।
अचम्मको ठाउँ रहेछ यार यो त, अचम्म बनाउने ठाउँ।
पुरा मूर्तिकला ढुङ्गामा कुदिएर बनाएको मूर्तिकला छन्।
प्राचीन मूर्तिका कलाहरू
ल हेर्नु ती है, ल हेर्नु, अह ल ल हेर्नु त्यहाँ ऊ कमलको फुलमाथि माछा छ। ल माछा, ल हेर्नु यी कस्तो दामी है। आहा, गलकोट बजारदेखि कति किलोमिटर माथि रे?
9-10 किलोमिटर
9 किलोमिटर जति होला सायद, 9 किलोमिटर होला, त्यही 9 देखि 10 किलोमिटरसम्म होस्, धेरै छैन।
पूर्व बागलुङको सिन्धु।
आहा, ल हेर्नु यी दामी छ यी, पुरा सिसी क्यामेरा राख्नु भएको है, सिसी क्यामेराले रेखदेख यो पनि राम्रो हो। माथि त मजा आनन्द, स्वर्ग आनन्द लिने ठाउँ जस्तो रहेछ यो है। ल आउनुहोस्, तपाईँ पनि घुम्न मन छ भने आउनुहोस्। ल हेर्नु यी, ल यता यो छ है, ए यता घुम्ट्यो भने यता माथि पर्छ है। यो घरहरू पनि हुन्छ, आनन्द गाउँमा बस्न मजा लाग्ने है। हेर्नु त कस्तो राम्रो सिन बा।
कस्तो राम्रो छ। हो है मूर्तिकलाहरू, यो ढुङ्गाहरूलाई कुदेर बनाइएको चिजहरू एकदम राम्रो सुन्दर देख्न सकिन्छ।
तर हामीलाई खास गरी अझ यो कुन के चिज हो भन्ने त यो लेखिदिएको भए झन् राम्रो हुन्थ्यो होइन, तर लेखेको रहेनछ।
यो चाहिँ के हो? यो चक्र छ, चक्र। यो झन् राम्रो हुन्छ यहाँ।
कुनै कुनै त हामीले कुनै कुनै कुरा त हामीले आफ्नै अन्दाजको भरमा पनि चिनिन्छ, तर यसको के हो भन्ने केही न केही हो, तर हामीले चिन्न सकेको छैन अहिले होइन।
यो ढुङ्गै ढुङ्गाको यो झातो, यो मेसिन चक्र जस्तो छ मेसिनको।
यसलाई के छ राख्थ्यो अझ भन्नुपर्दा यो नाम राखिदिएको भए राम्रो हुन्थ्यो।
अब यो यसलाई एउटा ठ्याक्क विवरण सहितको नाम, ढुङ्गाको पहिचान के के हो त्यो राखिदिएको राम्रो थियो। जे होस् पारी पारी हिमालहरू छ, अहिले बादलले छेकेको हुनाले देख्न पाइएको छैन। जे होस् मौसम सफा भयो भने एकदम राम्रो सुन्दर आकर्षक ठाउँ रहेछ यो। आकाशमा चाहिँ म चन्द्रमा रहेको छ। फोहोर फाल्ने बाल्टीको व्यवस्था रहेछ। यो चाहिँ अब विभिन्न कलाकृति भगवानको गणेश जस्तै आकारको रहेछ यो। किनकि यहाँ कोही स्थानीय भएको भए पनि हामीले यसको बारे जानकारी पाउँथ्यौँ।
अलि दिउँसोमा मौसम क्लियर भएको बेलामा आउनुपर्छ, यहाँ चाहिँ भ्यू चाहिँ राम्रो देखिन्छ।
मौसम यहाँ चाहिँ नजिकै घरमा बस्ती रहेको रहेछ। टक्कमक्क कुहिरोले ढाकेको छ हाम्रो गलकोट नगरपालिकाको टेउवा भन्ने ठाउँ। जे भए पनि आकर्षक।
ल यहाँ तपाईँ देख्न चाहनुहुन्छ यो खुट्टाको बुढी औँठा हुन्छ, बुढी औँठा, खुट्टाको बुढी औँठाको यो नङ भयो है, नङ भयो।
खुट्टाको औँला कति ठुलो रहेछ यो खुट्टा, के को खुट्टा होला भने औँला, बुढी औँला होइन,
यो खुट्टाको औँला हो यो बुढी औँठा, बुढी औँला ल हेर्नु, एउटै ढुङ्गामा कुदेर बनाएको हो यो।
एउटै ढुङ्गा कुदाएर बनाएको
हाम्रो देशमा पनि हाम्रो देशका मान्छेहरू पनि कला त छ कि होइन?
कला त छ क्या। अझै यो कलालाई अझै
ल हेर्नुहोस् है, आहा नङ पनि चिल्लो छ है, टक्क
टक्क खुट्टा काटिएको नङ बुढी औँला
बुढी औँलाको यो बुढी औँठा हो यो।
औँठा हो।
ल हेर्नुहोस् है, टक्क यहाँ हेर्नु, हाम्रो देशमा पनि छ कि कला छ।
कला पर्यटकको प्रचुर सम्भावनाको ठाउँ।
काँक्रो फले रहेछ के रहेछ मान्छेले खाएको
छैन छैन राजा खोला छैन।
फुल मात्रै फुलेको रहेछ। ए यो नास्पातीको बुटो, ऊ त स्याउको बुटा हो, स्याउको बुटो
नासपाती स्याउ पनि फल्दो रहेछ।
स्याउको बुटा हो त्यो। यो के हो भने चाहिँ खासै बुझ्न सकेको छैन, औँलाको छाप जस्तो पनि लाग्छ यसो हेर्दा, तर खास गरी के हो भन्ने यसको बुझिनँ मैले। केही न केही यसको त हो यो।
यो त ऊ जस्तो
तपाईँलाई के जस्तो लाग्छ प्रकाश सर यो?
खै उल्टो आइरन जस्तो लाग्छ के अरे, आइरन जस्तो देखिन्छ हेर्दाखेरि तर यो जहाज हो, पानी जहाज जस्तो आकारको छ नि,
होइन होइन पाँच तर यो चिज हो, उनीहरूलाई एउटा केही हो, तर हामीले यो के बुझ्न सकेको यो चाहिँ यहाँ लेखिदिएको यहाँको उसले चाहिँ लेखिदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो।
के हो यहाँ लेख्नु पर्ने हो क्या।
यहाँ त अहिले कुहिरो ढकमक्कै पारिसक्यो हेर्नु त, उता हेर्नुहोस् अँधेरो भयो।
ओहो, अब यो कुहिरो घुम्टेको डाँडा शिरबाट कुहिरो आइरहेछ।
घुम्टेको शिरबाट कुहिरो आइरहेछ हेर्नु।
अझ हामी अगाडि बढ्दैछौँ, अझ हेर्दै जाउँ। यो प्राचीन एलियन भन्नाले प्राचीन सभ्यता बोकेको ठाउँ पक्कै हुनुपर्छ यहाँ, किनकि यो तारा खोलाको ढुङ्गा होला सायद, यो तलको यहीँको ढुङ्गै होला
यहाँ पनि होइन, यहीँको यहीँ यताको ढुङ्गो यहीँको बनाएको हो।
यो पनि एकदम
यो चाहिँ ढुङ्गामा जराएको होइन, जराएको टाउको सहित यो यताको माथिबाट ऊ जरा निस्के जस्तो, र यो जरायो हो कि भैँसीको यसो हेर जरायो
ढुङ्गामा जरा पलाएको जस्तो जरायो, यो जरायो, जरायोलाई चाहिँ यो ठुलो ढुङ्गाले चापे जस्तो देखियो नि,
होइन, होइन यो चापेको होइन, यो चाहिँ एउटै ढुङ्गाको एउटै ढुङ्गा कुदेर बनाइएको हो यो है सर।
एउटै ढुङ्गाकोमा कस्तो ठाडो अड्डेको।
आउनु तपाईँलाई अब यता पनि देखाउँदा आउनु, तपाईँलाई
देश विदेशमा जहाँ हुनुहुन्छ यसो एकपटक अनिवार्य रूपमा घुम्न आउनु होला यो ठाउँमा।
लाइक, त्यो लाइक र कमेन्ट पनि गरिदिनु होला।
लाइक पनि सब्सक्राइब बढाउनु होला।
यहाँ हात्तीको सेप यता देखाउनु,
हात्ती जस्तो, हात्तीको आकार जस्तो देखियो नि हो।
यो हात्तीको सुँड जस्तो छ र के जस्तो लाग्छ यो माथिको हात्तीको कान जस्तो छ, यो चाहिँ काटेको सुँड।
माथि कान हात्तीको सुँड हो। ल हामी
यतै हो र घर कहाँ गाडी राखेको ठाउँमा
अब अन्तिम ठाउँतिर आउँदैछौँ। अझै पछाडि अझै
ए हो र।
केही केही मूर्तिकलाहरू पनि देख्न सकिन्छ।
यो बनाउनु त बनाएको छ नि यहाँ, यो नामै लेखिन्छन् के ए गर्दैछन् अझ।
यो के हो नि खास यो? यसलाई के भन्छ नि यो खास यो सुन्तला,
गाउँमा मान्छे देखिन छोडे यार।
छोडे अब मान्छे
यसलाई के भन्छ यो खासेलाई?
यो तलको माथिको आधा चन्द्रमा, तलको सबै चन्द्रमा।
यो दुनियाँदेखि माथि अमुक हो त्यही।
चन्द्रमा, सूर्य चन्द्रमा। कस्तो तरिका अड्याछ है ढुङ्गा पनि। आमा एउटै ढुङ्गामा अड्याछ होइन, यो त फरक हो।
एउटै ढुङ्गामा अब
यो एउटा ढुङ्गा, त्यो ढुङ्गामाथि गोलो ढुङ्गा, त्यसपछि माथि
एक्लै छु त्यहाँ धन्काएको छु मैले, उता गएर त रुवाएको छु मैले, उतातिर
कता गएको? काम के भयो त त्यही रुवाउने
यो
एक्लै छु। ए यार ढाला नलाएको
अझै यता अझै लास्ट एउटा छ। यति राम्रो तरिकाले ढुङ्गाहरू छ बिछाइएको छ, जुन आकर्षक देखिन्छ। अझ हेर्नुहोस् लगभग यो ठाउँ चाहिँ एकदम राम्रो छ। आहा, घुम्न आउनु होला। यो लोकेसन चाहिँ ठ्याक्कै हेरेर आउनु होला। Galkot municipality ward number 5 Tewa is located at Baglung district of Nepal. सबैहरू भिजिट भ्रमण गर्न सक्नुहुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ पारी पारी धरम खोला देख्न सकिन्छ। ल एकपटक घुम्न आउनु होला साथीहरू।
ढालाबाट तिमीहरूले ढाला हालेर मैले नदेखेको नि, एउटा भिडियो खिचेर माथि उमा हाल्यो भने त कारवाही मलाई गर्छ क्या।
फर्किँदै आउँछ, हामी बिचबाट भिडियो गर्दै आएकोले पछाडिको मूर्तिकलाहरू छुट्न पुगेछ। रात पर्न लागिसक्यो। यो चाहिँ चिन्न सक्नुहुन्छ के को आकृति होला। एकदम आकर्षक सुन्दर ठाउँ,
अर्ग्यानिक फर्सी देखाइदिनु।
भगवान बुद्धको मूर्ति ढुङ्गा कुदिएको छ। खै फर्सी छन्।
अर्ग्यानिक यो कति मिठो हुन्छ,
आहा,
कति मिठो हुन्छ यो।
एकदम मिठो खालको रहेछ र
लानुहुन्छ तपाईँलाई चार्दिनुहुन्छ प्रकाश सर।
लाँदैन हजुर। यो फेरि अर्काको बारीको काँक्रो नलानु, फर्सी नलानु भन्छन् चोरेर।
छोडेर
हामी यत्तिकै यसो
खै सानो काँक्रो त बहुत छोडेर खाइन्छ
यहाँ काँक्रा चाहिँ धेरै फल्छ, अब
यहाँ त धेरै
देख्न सकिन्छ।
हरियोमा पोकामा
एकदम अब सुरुको धेरै राम्रो छ। माथि घुम्टेको ठाउँ चाहिँ बादलले ढकमक्क ढाकेको ठाउँ।
यो फेरि त्यहाँ दादाहरूको नाम लेख्नु
यो ढुङ्गामा यस्तो कलात्मक रूपमा आकृति कोरिएको रहेछ।
दादाहरू पनि लेखिएनन् क्या।
हेर्न सकिन्छ, यतापट्टि सानो ढुङ्गा, उता ठुलो ढुङ्गालाई विभिन्न प्वाल पारेर कलात्मक डिजाइन दिएको रहेछ। र हामी अब इन्ट्री गेटमा आउँदैछौँ। यहाँ चाहिँ गणेशको जस्तो आकारको देखिन्छ। हेरौँ के हो यो। यो ढुङ्गा तल सिमेन्टको जस्तो देखिन्छ, तर माथि चाहिँ ढुङ्गा कुदिएको रहेछ। र हामी अब मुख्य गेट
सिसी क्यामेरा त जोडान गरेछन्, सिसी क्यामेरा एउटा तारै छुट्याएको।
सिसी क्यामेरा जडान गरेको छ, तर चालु छ कि छैन। ल हस्त नमस्कार।